Hello, welcome to Java programming series. आजको हाम्रो नयाँ टपिक हो एक्सेप्सन ह्यान्डलिङको पार्ट 3। पार्ट 1 र 2 अलरेडी अपलोड भइसकेछ। जसको त्यो छुटेछ त्यो पहिला पार्ट 1 र पार्ट 2 पढौँ, त्यसपछि यो पार्ट 3 मा जम्प गरौँ। आज हामी पढौँ जावाको थ्रो किवर्ड। यो थ्रो किवर्ड एक्सेप्सन ह्यान्डलिङ कन्सेप्टमा युज हुन्छ आएको एक्सेप्सनलाई म्यानुअली थ्रो गर्नको लागि, एक्सप्लिसिटली थ्रो गर्नको लागि। यो खास गरी बनाइएको छ कस्टमाइज एक्सेप्सनको लागि। अब यो कस्टमाइज एक्सेप्सन भनेको के हो त? प्रोग्रामरले बनाएको एक्सेप्सन। अहिलेसम्म हामी जति पनि एक्सेप्सन पढेको हो त्यो सबै एक्सेप्सन भनेको अलरेडी बनेको छ, जसरी arithmetic exception, index out of bound exception, number format exception, यो सबै एक्सेप्सन के हो त? अलरेडी बनेको छ। यो सबै एक्सेप्सनको क्लास हो। अब हामी आफै एक्सेप्सन बनाउँछौँ र आफै एक्सेप्सन बनाउँछौँ अनि त्यसमा केही प्रब्लम आयो भने त्यसलाई हामी के गर्छौँ त? थ्रो गर्छौँ with the help of throw keyword. Mainly यो बनाइएको छ कस्टमाइज एक्सेप्सनको लागि, तर हामी चाह्यो भने यसलाई हामी युज गर्न सक्छौँ चेक्ड र अनचेक्ड एक्सेप्सन दुवैलाई थ्रो गर्नको लागि। चेक्ड र अनचेक्ड एक्सेप्सन मध्ये recommended to use for unchecked exception. जहिले पनि थ्रो किवर्ड युज हुन्छ सबभन्दा बढी अनचेक्ड एक्सेप्सनको लागि। अब यसको पहिला डेफिनेसन हेरौँ। Java throw keyword is used to throw an exception explicitly to the JVM. JVM लाई आएको एक्सेप्सनलाई एक्सप्लिसिटली थ्रो गर्नको लागि हामी युज गर्छौँ के? Throw keyword. We can throw either checked or unchecked, दुवै हामी थ्रो गर्न सक्छौँ, तर मेनली युज गर्छौँ कसको लागि त? कस्टमाइज एक्सेप्सनको लागि। यो दुवैबाट हेर्दाखेरि चेक्ड र अनचेक्डमा हामी बेस्ट रेकमेन्ड कसको लागि युज गर्छौँ त? अनचेक्ड एक्सेप्सनको लागि। तर यसको टपमा यदि कस्टमाइज एक्सेप्सन छ भने त्यसको लागि युज गर्दा बेटर भयो। यदि कस्टमाइज एक्सेप्सन छैन भने हामी जहिले पनि युज गर्छौँ प्रायः जसो यसलाई अनचेक्ड एक्सेप्सनको लागि। यो केसमा प्रोग्रामरले के गर्छ त? थ्रो गर्छ अनि क्याच गर्ने काम कसको हो त? जेभिएमको हो। यसको एउटा फिगर हेरौँ। यो हो प्रोग्रामर। कोडिङ गर्ने बेलामा प्रोग्रामिङ गर्दाखेरि यदि एरर आयो भने यसले एक्सप्लिसिटली थ्रो गर्छ एररलाई त्यो, अनि त्यो एररलाई थ्रो गर्यो भने क्याच गर्ने काम कसको हो त? हाम्रो जेभिएमको हो। र जेभिएमले क्याच गरेर केही पनि गर्दैन, सिम्पली त्यो एक्सेप्सन के छ त्यसलाई प्रिन्ट गरिदिन्छ, डिफल्ट एक्सेप्सन ह्यान्डलिङ जस्तै। त इक्जाम्पल दिएछ, if someone is throwing something, someone must be there to catch something. त्यहाँ बल थ्रो गरेको छ, यो बललाई नै बुझ्ने के त? एक्सेप्सन। अब यसको बेसमा एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल भनेको के हो? म नम्बर एउटा पास गर्छु अनि 18 नम्बरभन्दा मुनि नम्बर यदि म दिन्छु भने म भन्छु यसलाई एक्सेप्सन बुझौ, जबकि 18 भन्दा मुनि नम्बर भनेको एक्सेप्सन त होइन, तर म भन्छु 18 भन्दा मुनि भएको नम्बरलाई भनेको एक्सेप्सन बुझौ। अब म आफै भनिरहेको छु एक्सेप्सन बुझौ भने मैले बनाएको एक्सेप्सन भयो यो, अनि यसलाई जहिले पनि हामी थ्रो गर्छौँ with the help of throw keyword. Example हेरौँ। ल, यहाँ एउटा कोड लेखेको छु, त्यो कोडमा क्लासको नाम छ मेरो टेस्ट थ्रो वान। यसमा एउटा मेथड बनाएको छु म। यो मेथड भनेको हो कि भ्यालिडेट। भ्यालिडेट मात्र नलेखेर म लेख्छु यहाँ भ्यालिडेट एज। यो मेथडको नाम भयो मेरो भ्यालिडेट एज। एउटा आर्गुमेन्ट लिन्छ एज र यही एज चेक गर्छ। यदि दिएको यो एज 18 भन्दा सानो आयो भने यसलाई एक्सेप्सन बुझौ। त एक्सेप्सन हो भने सिधै थ्रो गरिदेऊ। त थ्रो किवर्डबाट हामी के गर्छौँ त? थ्रो गर्छौँ। र कुन एक्सेप्सन म यसलाई मानिरहेको छु त? अहिलेको लागि म यसलाई अर्थमेटिक एक्सेप्सन मानिरहेको छु। र यो अर्थमेटिक एक्सेप्सन मैले बनाएको त होइन नि त, अलरेडी बनाएको एक्सेप्सन हो। तर अर्थमेटिक एक्सेप्सन त जहिले पनि जिरोलाई डिभाइड गर्छौ तब हुन्छ। तर म के भनिरहेको छु, 18 भन्दा मुनि जति पनि नम्बर म पास गर्छु त्यो सब नम्बरलाई अर्थमेटिक एक्सेप्सन मानौ। त अर्थमेटिक एक्सेप्सन यो मान्छ। त्यही भएर यो 18 भन्दा मुनि आउने बित्तिकै कन्डिसन मेरो ट्रु हुन्छ। ट्रु हुने बित्तिकै यो थ्रो गरिदिन्छ। थ्रो भन्ने के हो त? अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट थ्रो गर्छ। त अब्जेक्ट कसरी त? त्यही भएर न्यू लगाएको छु यहाँ, न्यू अर्थमेटिक एक्सेप्सन, त्यसको अब्जेक्ट बनाएर थ्रो गरिदिन्छ। अनि थ्रो गर्छ भने क्याच कसले गर्छ त? जेभिएमले गर्छ। अनि यो अर्थमेटिक एक्सेप्सनको डिस्क्रिप्सन के हुन जान्छ त? मैले यहाँ डिफाइन गरेको छु, person is not eligible to vote. यदि 18 भन्दा ठुलो नम्बर भइदियो भने यो इल्समा आउँछ र यहाँ प्रिन्ट हुन्छ person is eligible to vote. त यसलाई हामीले कम्पाइल गर्नुपर्छ। त कम्पाइल त हुँदै हुँदैन किनभने यसमा मेन मेथड छैन। त म के बनाउँछु, यसमा यसको भित्र मेन मेथड बनाउँछु अनि त्यो मेन मेथडभित्र यही क्लासको अब्जेक्ट बनाएर यो मेथडलाई कल गर्छौँ। कल गर्ने बित्तिकै भ्यालु पास गर्नुपर्छ। भ्यालु पास गर्यो भने बेस्ड अन गिभन भ्यालु यसले पत्ता लगाउँछ कि थ्रो गर्ने कि नगर्ने। यहाँ मैले एउटा मेन मेथड बनाएँ र यो मेन मेथडभित्र यही थ्रो क्लासको अब्जेक्ट बनाएको छु।
यही अब्जेक्टबाट यो मेथडलाई म कल गरिरहेको छु। त्यो मेथडको नाम के हो त? Validate age. त यही मेथड यहाँ कल भएको छ र यो मेथडले नम्बर लिइरहेछ। त नम्बर म दिएछु यहाँ 13। त यो नम्बर 13 भनेको यो एजमा गएर स्टोर भइहाल्छ। हुने बित्तिकै फर्स्ट एलिमेन्ट नै चेक गरिरहेछ यहाँ, if age is less than 18। 13 दिएछु भने यहाँ आइहाल्छ मेरो 13। त 13 भनेको 18 भन्दा लेस छ, त कन्डिसन मेरो ट्रु भइहाल्छ। ट्रु हुने बित्तिकै यो थ्रो गरिदिन्छ अर्थमेटिक एक्सेप्सन र डिस्क्रिप्सन हुन्छ कि person is not eligible to vote। त यो थ्रो गर्ने बित्तिकै यो क्याच कसले गर्छ त? जेभिएमले गर्छ। र जेभिएम भनेको जे क्याच गरेको छ त्यसलाई नर्मल्ली प्रिन्ट गरिदिन्छ। त्यसपछि यहाँ लेखेको छ कि रेस्ट अफ the code, यानि कि यो 13 लेखेको छु भने यहीँबाट थ्रो गरिदियो जेभिएमलाई भने यसको पालो नै आएन, एक्सेप्सन थ्रो भइदियो। त यो चल्दै चल्दैन। रन गरेर हेरौँ। म भन्छु javac file name dot java, compile भयो, जाभा फाइल नेम, रन भयो। रन हुने बित्तिकै के आयो त? एक्सेप्सन जुन आएको थियो त्यो एक्सेप्सनलाई प्रिन्ट गरिदियो, java.lang.ArithmeticException, किनभने मैले भनेको थियो यसलाई अर्थमेटिक एक्सेप्सन मानौ। तर यसपालि हेर त डिस्क्रिप्सन के आएछ, person is not eligible to vote। मैले दिएको डिस्क्रिप्सन आएछ यहाँ। हामीले एउटा सिचुएसन क्रिएट गर्यो, त्यो सिचुएसनलाई एक्सेप्सन बुझौँ। हामीले कमान्ड दियो कसलाई त? जेभिएमलाई। 18 भन्दा सानो जुन नम्बर दिइरहेको छु भने त्यो नम्बर भनेको एक्सेप्सन हो। अनि त्यो पर्टिकुलर एक्सेप्सनको नाम मैले दिएछु के? अर्थमेटिक एक्सेप्सन, र डिस्क्रिप्सन दिएछु person is not eligible to vote। यदि म यहाँ 13 नहालेर म 23 हालिदिन्छु भने, 23 हाल्यो भने अब यो एजमा 23 जान्छ र यो मेरो कन्डिसन फल्स हुन्छ। फल्स भयो भने इल्समा आउँछ अनि आउँछ कि person is eligible to vote। यसपालि एक्सेप्सन त आएन, त एक्सेप्सन थ्रोै हुँदैन। त एक्सेप्सन आएन भने म्यानुअली नर्मल तरिकाले कोड चलिरहेछ, त यसको पनि पालो आउँछ। यो कल भयो, यो प्रिन्ट भयो र यसको पनि पालो आयो। त रेस्ट अफ the code यो चल्छ। कम्पाइल भयो, रन भयो, त person is eligible to vote र रेस्ट अफ the code आयो। यही थ्रो किवर्ड युज गरेर रियल लाइफको एप्लिकेसन बनेको छ। इक्जाम्पलमा ब्याङ्किङ एप्लिकेसनको एटिएम कार्ड, कस्टमरले एटिएम कार्ड छिराउँछ भने एभाइलेबल ब्यालेन्स 5000 छ अनि त्यो निकालिदिन्छ 20,000। त्यसको मतलब 20,000 इन्टर गर्छ भने त्यो त एरर त होइन नि त, त्यो त भ्यालिड एमाउन्ट नै हो। तर कुन केसमा इनभ्यालिड बुझौँ त? यदि उसको भित्र भएको एमाउन्ट 20,000 भन्दा कम छ भने त्यो 20,000लाई इनभ्यालिड बुझौँ। त्यो केसमा यो एक्सेप्सन थ्रो गर्छ, प्रिन्ट गर्छ एन्सर के? इनसफिसियन्ट फन्ड। अब यो सिचुएसनलाई मैले एक्सेप्सन मानिदियो र यसलाई थ्रो गरिदियो। यो अर्थमेटिक एक्सेप्सनको अब्जेक्टले थ्रो गरेको हो, अब्जेक्टले थ्रो गर्नु छ, त्यही भएर न्यू यहाँ लेखेको हो, थ्रो न्यू अर्थमेटिक एक्सेप्सन। अब हामी केही समयपछि पढ्छौँ कि हामी आफ्नै एक्सेप्सन क्लास बनाऊ, अर्थमेटिक एक्सेप्सन जहिले पनि नभनौँ। त्यो हामी नेक्स्ट क्लासमा पढ्छौँ। आएको एररलाई आफूले बनाएको एक्सेप्सनको नाम देऊ, यो कन्सेप्ट हामी पढ्छौँ। अहिलेको लागि यसैको बेसमा केही टेस्ट केसहरू हेरौँ। ल, यहाँ दुईटा स्टेटमेन्ट लेखेको छ। एउटा क्लास ब्लू कलरमा छ, अर्को क्लास ग्रिन कलरमा छ। दुवैमा हेर त, यो मेन मेथड छ। मेन मेथडभित्र 10 बाई 0 गरिरहेछ। त 10 बाई 0 गर्ने बित्तिकै यो अर्थमेटिक एक्सेप्सन भयो र यो अर्थमेटिक एक्सेप्सन हुने बित्तिकै यसलाई ह्यान्डल गरेको छैन भने यो थ्रो गरिदिन्छ कसलाई त? डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई। अनि त्यो डिफल्ट एक्सेप्सन ह्यान्डलरले के गर्छ त? यो एक्सेप्सनलाई प्रिन्ट गरिदिन्छ। यानि कि यो भित्रै भित्रै आफै पास गरेको, हामीले यसमा केही पनि गरेन, एरर आउने बित्तिकै आफै पास भयो। तर यो केसमा हामीले थ्रो गरिरहेको छौँ एक्सप्लिसिटली। कुन एक्सेप्सन त? Arithmetic exception divide by 0। Same हो, लेखेको कुरा सेम हो, फरक के हो त? यसमा यो पास भयो भनेको इन्टर्नली र यसमा यो पास गरेको हामीले एक्सप्लिसिटली। यो इम्प्लिसिटली पास भयो, भित्रै भित्रै आफै पास भइदियो र प्रिन्ट भइदियो, र यहाँ हामीले आफैले पास गरेको एक्सप्लिसिटली, दुवैको एन्सर मेरो सेम आउँछ। रन गरेर हेरौँ। 10 बाई 0 लेखेको छु भने यसलाई रन गरेर हेरौँ। Javac file name dot java, compile भयो, जाभा फाइल नेम सेम आयो, exception in thread arithmetic exception आयो, डिभाइड बाई 0 आयो, सेम आयो। तर यो एन्सर आएको छ जुन इन्टर्नली आफै पास भएको हो डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई। अब म के गर्छु, यहाँ थ्रो गर्छु यही एक्सेप्सनलाई explicitly with the help of throw keyword। ल, यहाँ लेखिदियो throw new arithmetic exception, throw गर। यो मेन मेथड चल्ने बित्तिकै थ्रो गर्छ।
अर्थमेटिक एक्सेप्सनको अब्जेक्टले थ्रो गरिदिन्छ, डिस्क्रिप्सन हाल्छ डिभाइड बाई जिरो नै। त यो एक्सप्लिसिटली गयो जेभिएमनिर अनि जेभिएमले एक्ज्याक्टली यही प्रिन्ट गरिदिन्छ, एन्सरमा केही फरक आउँदैन। कम्पाइल भयो, रन भयो, एन्सरमा केही पनि फरक आएन। यहाँ आएको एन्सर र यो आएको एन्सर सेम हो। फरक के छ त? यो 10/0 गऱ्यो भने यो आफै डिफल्ट एक्सेप्सन ह्यान्डलरलाई अब्जेक्ट पठाइदिन्छ, तर यहाँ आफै पठाएको होइन, मैले एक्सप्लिसिटली थ्रो गरेको हो with the help of throw keyword। त्यति मात्र फरक हो। अब यो अर्को टेस्ट केस हेरौँ। एउटा क्लास छ यहाँ र यसमा एउटा अर्थमेटिक एक्सेप्सनको भेरिएबल बनाएछौँ ई, र यसमा अब्जेक्ट पनि छ अर्थमेटिक एक्सेप्सनको। स्ट्याटिक अर्थमेटिक एक्सेप्सन क्लास हो र त्यो क्लासको भेरिएबल बनाएको छु ई र यसमा अब्जेक्ट पनि छ ई। अब म थ्रो ई गर्छु भने यो पनि जबरजस्ती थ्रो गरिरहेको छौँ, त यो कुन एक्सेप्सन हो त? ई भनेको कसको अब्जेक्ट छ त? ईमा त अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट छ, त यो अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट थ्रो गरिदिन्छ। तर यो क्लासमा हेर्दाखेरि अर्थमेटिक एक्सेप्सनको खालि भेरिएबल बनाएको छु, तर अब्जेक्ट हालेको छैन कसैको। कसो भ्यालु छ त? यसमा त भ्यालु थियो, तर यसमा भ्यालु छ छैन, मात्र रेफरेन्स भेरिएबल बनाएको छु। बाई डिफल्ट त्यसमा डेटा हाम्रो नल हुन्छ। डेटा केही पनि छैन भने डेटा के हुन्छ त? नल हुन्छ। अब यसलाई म थ्रो गर्छु भने अब यो थ्रो हुन्छ भने नल पोइन्टर एक्सेप्सन थ्रो हुन्छ, किनभने डेटा यसमा नल मात्र छ, तर यसको भित्र डेटा त थियो अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट, त्यही भएर यसमा अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट प्रिन्ट हुन्छ, तर यसमा नल पोइन्टरको अब्जेक्ट प्रिन्ट हुन्छ किनभने डेटा नै छैन। ल, यसलाई पनि रन गरेर हेरौँ। यी रेफरेन्स भेरिएबल बनाएको छु अर्थमेटिक एक्सेप्सनको र यसैमा अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट हालिरहेको छु र थ्रो गरिरहेको छु ई मेन मेथडभित्र। कम्पाइल भयो। सरी, यहाँ सिन्टेक्स एरर भइदियो, यहाँ एउटा ब्राकेट छुटेको छ। फेरि यसलाई रन गरौँ। कम्पाइल भयो, रन भयो, तर त के आयो त? अर्थमेटिक एक्सेप्सनको आयो। किन? ई भित्र भनेको अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट थियो। अब यसमा यो भ्यालु म हटाइदिन्छु, मात्र भेरिएबल छ, इन्स्टान्स भेरिएबल छ, मात्र भेरिएबल छ, उसमा भ्यालु केही पनि हालेको छैन भने बाई डिफल्ट भ्यालु यसमा नल हुन्छ। अब म यो ई थ्रो गर्छु भने अब अर्थमेटिक एक्सेप्सन थ्रो हुन्छ कि नल पोइन्टर? नल पोइन्टर हुन्छ, किनभने भ्यालु यसमा नल छ। कम्पाइल भयो, रन भयो। त्यहाँ त यसपालि के आइरहेको छ त? Java.lang.null pointer exception आइरहेको छ। अब आऊ लास्ट टेस्ट केस। एउटा क्लास छ, क्लासभित्र यहाँ आएर त दुईटा स्टेटमेन्ट लेखेको छु मेन मेथडभित्र, 10/0 प्रिन्ट होस् र हेलो प्रिन्ट होस्। अर्को छ फेरि त्यही, यहाँ एक्सप्लिसिटली थ्रो गरिरहेको छु अर्थमेटिक एक्सेप्सन र यहाँ उसको तल पनि लेखेको छु हेलो। त यो केसमा यो त मेरो कम्पाइल भइहाल्छ, तर यो मेरो कम्पाइल हुँदैन। यहाँ मैले 10/0 लेखेको छु भने यो 10/0लाई हामी ह्यान्डल गर्न सक्छौँ, तर अहिले गरेको छैन। फ्युचरमा इनकेस हामी चाह्यो भने ह्यान्डल गर्न सक्छौँ। त सक्छौँ भने हेलोको पालो आउँछ कि आउँदैन? कुनै न कुनै बेला त पालो आउँछ, अहिले आउँदैन, किनभने यसलाई म चलाउँछु भने यहीँ एरर दिइदिइहाल्छ, यो हेलो प्रिन्ट हुँदैन हाम्रो, कहिले पनि पालो आउँदैन यस अहिलेको लागि। तर हेर्दाखेरि फ्युचरमा यसलाई म ह्यान्डल गर्छु भने यसको पालो आउँछ कि आउँदैन? आउँछ। त्यही भएर यो कम्पाइल भयो, एटलिस्ट कम्पाइल हुन्छ। तर यो कम्पाइल नै हुँदैन, किन? यो हामी जबरजस्ती थ्रो गरिरहेको छौँ, यहाँ आउने बित्तिकै एक्सेप्सनलाई थ्रो गर, त यसलाई ह्यान्डल गर्न सकिँदैन, त्यही भएर थ्रो गरिरहेको छौँ। त यो केसमा यो स्टेटमेन्टको त पालो नै आउँदैन, यो लाइफमा कहिले पनि पालो आउँदैन। त्यही भएर यहाँ लेख्छ कि अनरिचेबल स्टेटमेन्ट। यो यस्तो ठाउँमा कोड लेखिसकेको छु, यो लाइफ टाइममा कहिले पनि यसको पालो आउँदैन एक्जिक्युट हुनको लागि, त्यही भएर लेखेकै गलत हो यो। अहिलेको लागि यसको पनि पालो आउँदैन, तर फ्युचरमा आउन सक्छ if you handle this code, तर यसमा जीवनमा कहिले पनि पालो आउँदैन, त्यही भएर यो लेखेकै गलत बुझ्छ कम्पाइलरले। ल, रन गरेर टेस्ट गरौँ एकचोटि। ल, यसलाई म कम्पाइल गर्छु भने एटलिस्ट कम्पाइल भइहाल्छ। रन गर्ने बेलामा यो एरर दिन्छ, यसको पालो आउँदैन, तर फ्युचरमा यसलाई ह्यान्डल गर्यो भने यसको पालो आउन सक्छ, त्यही भएर यो कम्पाइल भयो। कम्पाइल गरौँ, कम्पाइल भयो। अब मैले रन गर्छु भनेर त एरर आयो। किन एरर आयो त? यो एक्सेप्सन हो, 10/0 भनेको एक्सेप्सन हो, त्यसको पालो आयो त अहिले आएन, तर पनि कम्पाइल भयो नि त। किन? यसको पालो अहिलेको लागि आएन, तर फ्युचरमा आउन सक्छ। तर यही म अर्कोवाला लेख्छु भने मैले अब के गरिदियो, सेम एक्सेप्सन 10/0 भनेको यो त अर्थमेटिक एक्सेप्सन हो, म जबरजस्ती थ्रो गरिरहेको छु with the help of throw keyword। त थ्रो किवर्डलाई युज गरेर थ्रो गरिरहेको छु भने यो जहिले पनि यहाँ आएर थ्रो नै हुन्छ, ह्यान्डल हुने चान्सेस छैन, त्यही भएर थ्रो गरेको हो। त जब जहिले नै थ्रो हुन्छ भने यो लाइनमा लाइफमा कहिले पनि आउन सक्दैन। जब लाइफमा कहिले पनि आउन सक्दैन भने गलत ठाउँमा यो स्टेटमेन्ट लेखेको हो, त यो लेखेर आउँछ हाम्रो अनरिचेबल स्टेटमेन्ट।
यो कम्पाइल नै हुँदैन, लेखेकै गलत हो, सिन्टेक्स एररलाई बुझ्छौँ। कम्पाइल गर्यो, कम्पाइल गर्ने बित्तिकै एरर आइदियो अनि लेखिरहेछ के जाभा 5, 5 नम्बर लाइनमा एरर छ, अनरिचेबल स्टेटमेन्ट। यहाँ लेखेको छ अनरिचेबल स्टेटमेन्ट कुन त system.out.println hello। त्यही भएर यहाँ लेखेको छ after throw if we use any other statement then it will never get a chance in life। लाइफमै कहिले पनि चान्स पाउँदैन। त्यही भएर लेखेकै हाम्रो के हो त गलत हो र यो कम्पाइलरले हेरिहाल्छ, मिस्टेक लेखेको हो, त्यही भएर कम्पाइल टाइममै एरर दिइहाल्छ, कम्पाइल हुन दिँदैन। अब हामी पढौँ के customized exception। Throw customized exception। A customized exception is an exception created by the programmer। प्रोग्रामरले बनाएको एक्सेप्सनलाई के भन्छौँ त कस्टमाइज एक्सेप्सन भन्छौँ। मेक your class, आफ्नो क्लास बनाउँछौँ, एक्सटेन्ड थ्रोएबल क्लास, कुनै पनि थ्रोएबल क्लासलाई एक्सटेन्ड गर्छौँ एन्ड थ्रो this. यदि हामी आफ्नै क्लास बनाउँछौँ अनि त्यसलाई भन्छौँ यसलाई एक्सेप्सन क्लास बुझौँ त त्यो क्लास डाइरेक्टली बनाउन मिल्दैन, कुनै न कुनै थ्रोएबल क्लासबाट एक्सटेन्ड गरेको हुन्छ। यसको रुल हेरौँ पहिला, कस्टमाइज एक्सेप्सन बनाउनुको रुल। कुनै पनि क्लास हामी एक्सेप्सन क्लास भनेर बनाउँछौँ भने त्यो यत्तिकै डाइरेक्टली बनाउन मिल्दैन, त्यो पर्टिकुलर क्लासलाई एक्सटेन्ड गर्नुपर्छ कुनै पनि थ्रोएबल क्लाससँग। र थ्रोएबल क्लास भनेको के हो त या त हामी एक्सेप्सन क्लास युज गरौँ या त हामी कुनै पनि run time exception class use गऱ्यौँ, सबै के हो त हाम्रो थ्रोएबल क्लास हो। एक्सेप्सनलाई हामी एक्सटेन्ड गर्छौँ भने त्यो चेक्ड एक्सेप्सनहरू बन्छ, रन टाइम एक्सेप्सनलाई युज गऱ्यो भने त्यो अनचेक्ड एक्सेप्सन बन्छ। तर थ्रो युज हुन्छ सबभन्दा बढी के को लागि त अनचेक्ड एक्सेप्सनको लागि। त्यही भएर हामी रन टाइम एक्सेप्सन क्लासको कुनै पनि क्लासलाई एक्सटेन्ड गर्छौँ। अब यसैको बेसमा एउटा इक्जाम्पल हेरौँ अनि मात्र कन्सेप्ट क्लियर हुन्छ। ल, यहाँ एउटा क्लास बनाएको छु, क्लासको नाम छ मेरो my exception. Arithmetic exception जस्तै my exception भन्नेको एउटा क्लास हो जो कि मैले बनाएको हो। त यो यतिकै बनाउन मिल्दैन, कुनै पनि थ्रोएबल क्लाससँग यसलाई एक्सटेन्ड गर्नुपर्छ। त यहाँ थ्रोएबल क्लासलाई नै एक्सटेन्ड गरिरहेको छु। त मेरो एक्सेप्सन my exception जुन क्लास छ यो पनि एउटा एक्सेप्सन बन्यो। यसको भित्र मैले केही पनि गरेको छैन, कन्स्ट्रक्टर बनाएको छु र कन्स्ट्रक्टरभित्र यो म्यासेज लिन्छ, कुनै पनि म्यासेज लिन्छ र यो सुपरलाई पठाइदिन्छ। यो किन सुपरलाई पठाउँछ म यो अब भन्छु है। अब यसलाई चलाउनको लागि म भन्छु एउटा सिचुएसन क्रिएट होस् र त्यो सिचुएसनलाई एक्सेप्सन भनौँ र त्यो एक्सेप्सन भन्ने हो कुन एक्सेप्सन त my exception भनौँ। योभन्दा अगाडि हामी के पढेको थियो त 18 भन्दा सानो नम्बरलाई एक्सेप्सन मानिरहेको थियो, तर कुन एक्सेप्सन त अर्थमेटिक एक्सेप्सन। सेम प्रोग्राम हामी गर्छौँ तर त्यसलाई अर्थमेटिक नमानेर my exception मानौँ, किनभने my exception भनेको मैले बनाएको एक्सेप्सन हो। त यसलाई चलाउनु छ भने मेन मेथड चाहिन्छ, त म मेन मेथड भएको एउटा अर्को क्लास बनाउँछु सेम। ल, एउटा मैले यहाँ क्लास बनायो टेस्ट कस्टम एक्सेप्सन। यो यसमा एउटा मेन मेथड छ, मेन मेथडभित्र ट्राई ब्लकभित्र म थ्रो गरिरहेको छु, थ्रो न्यू my exception. त my exception मेरो क्लास हो कि होइन यो हो, त यसको अब्जेक्ट थ्रो हुन्छ। डिस्क्रिप्सन के छ त this is a customize exception। यो भनेको के हो त मेरो मेसेज हो। त यो यसको अब्जेक्ट बनिरहेछ भने यो कन्स्ट्रक्टर भइदियो, कन्स्ट्रक्टर भयो भने यो भनेको मेसेज यो क्लासको कन्स्ट्रक्टरमा जान्छ, यो मेसेजमा जान्छ र यो यसको सुपरमा पठाइदिन्छ। सुपर भनेको के हो त भित्रै भित्रै यो थ्रोएबल क्लासभित्र गयो र थ्रोएबल क्लासले के गर्छ त जेभिएमलाई पास गरिदिन्छ। सुपर भनेको के हो त my एक्सेप्सनको सुपर। त my एक्सेप्सनको सुपर को हो त थ्रोएबल हो र थ्रोएबलले भित्रै भित्रै आएको यो मेसेजलाई कहाँ पठाइदिन्छ त जेभिएमतिर पठाइदिन्छ। मैले चलाउँछु भने मेन मेथडबाट सुरु हुन्छ र फर्स्टैमा थ्रो गरिदिन्छ। थ्रो गर्ने बित्तिकै हेर त यो एक्सेप्सन आयो कि आएन? आयो। त यो ट्राई ब्लकभित्र मैले थ्रो गरिरहेको छु भने यसको अप्सन के छ त क्याच ब्लक हो। कुन एक्सेप्सन थ्रो गर्छ त my exception. त क्याच पनि my एक्सेप्सनकै बनाएको छु। त म्याच भयो, म्याच भयो भने यसको अब्जेक्ट पहिला आउँछ ईमा। न्यू क्लासको नाम ओपन क्लोज ब्राकेट दिएछु भने यो त कन्स्ट्रक्टर भयो, त यो मेसेज त यहाँ गइ नै हाल्छ र यसको अब्जेक्ट कहाँ आउँछ त ईमा आउँछ र यो चल्छ ई डट गेट मेसेज, यानि कि गेट मेसेजको तरिकाबाट हामी प्रिन्ट गरिरहेको छौँ एक्सेप्सनलाई। त गेट मेसेजको तरिकाबाट प्रिन्ट गर्छु भने खालि डिस्क्रिप्सन आउँछ, एक्सेप्सन के हो त्यो बताउँदैन। Java c file name dot Java compile भयो, जाभा फाइल नेम रन भयो। के आयो त this is a customize exception। यो खालि डिस्क्रिप्सन आयो। किन डिस्क्रिप्सन आयो? किनभने मैले यहाँ डिस्प्ले गरिरहेको छु exception with the help of get message। यही मेरो विथ the help of खालि ई हुन्थ्यो भने यो अब डिस्क्रिप्सन र नेम पनि आउँथ्यो। कम्पाइल भयो, रन भयो। तर त my exception भनेको नेम हो एक्सेप्सनको र डिस्क्रिप्सन आयो के this is a customize exception। त्यो भित्रै भित्रै काम कसरी गर्यो त? ल हेर, म यो यसको काम बुझाइरहेको छु।
जब म यो क्लासलाई चलाउँछु भने क्लास भनेको यो क्लासलाई चलाउने हो र यो मेन मेथडबाट सुरु हुन्छ। मेन मेथडबाट सुरु भयो भने फर्स्ट कोड नै छ मेरो थ्रो। त फर्स्ट कोड नै थ्रो छ भने यो कसको एक्सेप्सन थ्रो गर्छ त? माई एक्सेप्सनको। त यसको my exception class मेरो यहीँ छ भने यसको कन्स्ट्रक्टरसँग यो म्याच भएको भएन? भयो। त म्याच हुने बित्तिकै यो जुन म्यासेज छ यो म्यासेज यसमा गइहाल्छ, किनभने म्यासेज त लिइरहेछ, त्यही भएर म्यासेज हामीले पास गरेको हो। म्यासेज गयो गएन? र यो म्यासेज सुपर किवर्डको सहायताबाट यो my exception क्लासको सुपर क्लासमा गइहाल्छ। त my exception क्लासको सुपर क्लासको हो त थ्रोएबल हो। त थ्रोएबलको कन्स्ट्रक्टरमा यो मेसेज गइहाल्छ र त्यहाँ थ्रोएबलको कन्स्ट्रक्टरले इन्टरनली यो मेसेजलाई कहाँ पठाइदिन्छ त? जेभिएममा पठाइदिन्छ। यहाँसम्म यो काम भयो। तर यहाँ अब्जेक्ट क्रिएट हुन्छ भने यो थ्रो गर्दाखेरि एक्सेप्सन त राइज भयो। राइज हुने बित्तिकै यो क्याच ब्लकले के गर्यो त? क्याच गर्छ, किनभने जुन अब्जेक्ट यहाँ बन्छ त्यही अब्जेक्टलाई क्याच गरिरहेछ। यो क्याच गर्ने बित्तिकै यहाँ आयो, यहाँ आउने बित्तिकै यसको भित्रको यो ब्लक चल्छ र यसैको अब्जेक्ट यहाँ आएछ भने यही अब्जेक्ट प्रिन्ट हुन्छ। त अब्जेक्ट भनेको के हो त? My exception. यसमा डिस्क्रिप्सन के छ त? This is a customize exception. यदि यहाँ सुपर किवर्ड दिएन भने म्यासेज त्यहाँसम्म पुग्दै पुग्दैन र पुगेन भने बाई डिफल्ट उसको भित्र म्यासेज के हुन्छ त? हाम्रो नल हुन्छ। ल, म्यासेज हटायो र प्रिन्ट गर्छु भने हेर के आउँछ। कम्पाइल भयो, रन भयो। त के आयो त? My exception, एक्सेप्सनको नाम दियो तर डिस्क्रिप्सन आएन। किन? त्यहाँसम्म पुगेकै छैन। डिस्क्रिप्सन बेसक यहाँ राखेको छु तर कन्स्ट्रक्टरमा त डेटै गएन, त्यहाँ केही पनि छैन भने त्यहाँ डेटा पुगेकै छैन, त्यही भएर डेटा आएन, डिस्क्रिप्सन आएन। त यसरी नै हामी आफ्नो एक्सेप्सन क्लास बनाउँछौँ र कुनै पनि सिचुएसनमा त्यो एक्सेप्सनलाई भन्छौँ कि यो एक्सेप्सनलाई मानौ। त्यसै गरी एउटा अझै इक्जाम्पल हेरौँ। यहाँ एउटा अझै क्लास बनाएको छु, क्लासको नाम छ इनभ्यालिड एज एक्सेप्सन। यो मैले बनाएको क्लास हो। यसको कन्स्ट्रक्टर बनायो र यसमा मेसेज आउँछ। यो मेसेज सुपरको सहायताबाट एक्सेप्सनको कन्स्ट्रक्टरभित्र गइहाल्छ। अब यसलाई चलाउनको लागि हामीलाई एउटा मेन मेथड चाहियो। त मेन मेथड भएको म एउटा क्लास अझै बनाउँछु यहाँ। ल, एउटा अझै मैले क्लास बनायो, क्लासको नाम छ भोटिङ र यसमा एउटा मेथड बनाएको छु म, स्ट्याटिक मेथड। यसले के गर्छ त? भ्यालु लिन्छ एज, र एज लिने बित्तिकै अब यो चेक गर्छ if age is less than 18। यदि एज लेस देन 18 छ भने यो पर्टिकुलर सिचुएसनलाई एरर मान, एक्सेप्सन मान। तर कुन एक्सेप्सन मान त? यही इनभ्यालिड एज एक्सेप्सन मानोस्। त्यही भएर यहाँ लेखेको छ new invalid age exception. Description के छ त हाम्रो? Not eligible to vote. त यो कन्स्ट्रक्टर मेरो म्याच भयो यससँग, त यो मेरो not eligible to vote मेरो यहाँ गइहाल्छ। यदि एज लेस छैन भने यो पार्टै चल्दैन, चल्दैन भने यो if block नचलेर यो चल्छ इलिजिबल टु भोट। यसले चलाउनको लागि मेन मेथड चाहिन्छ। त्यहाँ मेन मेथड मैले लेखेको छु। यसमा मेथड मैले कल गरिदिइरहेको छु डाइरेक्ट यही मेथड, अनि भ्यालु दिएछु 16। 16 दियो भने यो 16 एजमा जान्छ र यो मेरो कन्डिसन ट्रु भइहाल्छ। ट्रु भयो भने थ्रो गरिदिन्छ र यो इनभ्यालिड एज एक्सेप्सन भनेको क्लासको अब्जेक्ट बन्छ र यही मेरो प्रिन्ट भइहाल्छ। Java c file name dot Java, मेरो कम्पाइल भयो, जाभा फाइल नेम रन भयो। के आयो त? Not eligible to vote मात्र डिस्क्रिप्सन आयो। किन? ई गेट मेसेजबाट मैले प्रिन्ट गरेको हो। यो मेथड मैले चलायो, चलाउने बित्तिकै यो त एक्सेप्सन दियो। एक्सेप्सन दियो भने यो ट्राई क्याच भित्र छ, त ट्राई भित्र छ भने यो क्याचले समात्छ। सेम एक्सेप्सन भयो, यो समात्यो र यसलाई के गरिदियो त? प्रिन्ट गरिदियो ई डट गेट मेसेज। यदि खालि ई प्रिन्ट गर्छु भने यो डिस्क्रिप्सनको सँगसँगै एक्सेप्सनको नाम पनि आउँछ र एक्सेप्सन भनेको के हो त? हाम्रो इनभ्यालिड एज एक्सेप्सन हो। त यो इनभ्यालिड एज एक्सेप्सन नामको कुनै पनि एक्सेप्सन एक्जिस्ट गर्दैन, मैले तुरन्त बनाएको हो र यो बनाएको क्लासको नाम यो हो। यसरी नै हामी कस्टमाइज एक्सेप्सन बनाएर र अगाडि काम गर्छौँ जाभामा। अब हामी पढौँ कि थ्रोज किवर्ड। अहिले हामी पढ्यौँ कि थ्रो किवर्ड, अब पढौँ कि थ्रोज किवर्ड। थ्रोज किवर्ड भनेको के हो? म सुरु क्लासमा जाभाको फर्स्ट पार्टको भिडियो बनाउँदाखेरि भनेको थियो, यदि जाभामा कुनै पनि एक्सेप्सन राइज हुन्छ भने त्यसलाई सल्भ गर्ने तरिका, त्यसलाई ह्यान्डल गर्ने तरिका दुईटा हुन्छ। एउटा छ हाम्रो ट्राई क्याच ब्लक, अर्को छ थ्रोज किवर्ड। त त्यही हो थ्रोज किवर्ड। थ्रोज किवर्ड पनि हामी युज गर्छौँ जाभाको एक्सेप्सनलाई ह्यान्डल गर्नको लागि। त्यहाँ लेखेको छ, if there may be the chance of occurring the exception in the Java code, then this exception can be handled by two ways using try catch block and throws keyword. त ट्राई क्याच ब्लक पहिला नै सघाइसकेको छौँ। अब पढौँ कि थ्रोज किवर्ड युज गरेर कसरी हामी आएको एक्सेप्सनलाई ह्यान्डल गर्न सक्छौँ। त थ्रोज किवर्ड मोस्टली युज हुन्छ के को लागि त? चेक्ड एक्सेप्सनको लागि। यहाँ लेखेको छ to delegate the responsibility of the exception handling to the caller. Caller भनेको जो मेथडले कल गरेको छ त्यसलाई युज थ्रो किवर्ड। मेथडलाई रेस्पोन्सिबिलिटी पास गर्नको लागि मात्र युज हुन्छ। We can handle only checked exception.
अलरेडी लेखेको छ, by using the throws keyword. It is highly recommended to use throws for checked exception. Unchecked एक्सेप्सनलाई throw नगरौँ। अब यहाँ रिजन छ किन चेक्ड एक्सेप्सनलाई मात्र गर्छौँ। ल हेर, ध्यान दिएर हेर। ल, यहाँ मैले एउटा कोड लेखेको छु। यो कोडमा क्लासको नाम मेरो छ टेस्ट 5 र यहाँ मेन मेथड छ। मेन मेथडभित्र मैले लेखेको छु थ्रेड डट स्लिप। र यो स्लिप मेथडले के गर्छ त? थ्रेडहरूलाई रोक्ने काम गर्छ, स्लिप गर्ने काम गर्छ। त्यही भएर यहाँ लेखेको छ थ्रेड डट स्लिप, यानि कि थ्रेड क्लासको मेथड हो। तर यो डाइरेक्टली थ्रेड क्लास युज गर्यो भने यो काम गर्दैन। यो थ्रेड क्लासले इन्टरप्टेड एक्सेप्सन भनेको राइज गर्छ। त इन्टरप्टेड एक्सेप्सन भनेको चेक्ड एक्सेप्सन हो र चेक्ड एक्सेप्सन भएको कारणले गर्दा यो कम्पाइल गर्ने बेलामै राइज भइहाल्छ। यसलाई पहिला कम्पाइल गरेर हेरौँ। म भन्छु javac file name dot java। यो कम्पाइल गर्ने बित्तिकै यहाँ आयो के अनरिपोर्टेड एक्सेप्सन, इन्टरप्टेड एक्सेप्सन। यहाँ लेखेको छ नि त इन्टरप्टेड एक्सेप्सन, यानि कि अनरिपोर्टेड एक्सेप्सन आयो। र यो प्रष्ट तरिकाले हामीलाई फोर्स गर्छ कम्पाइलरले, यदि कम्पाइल टाइममा आएको एरर छ भने, एक्सेप्सन छ भने यसलाई जसरी पनि ह्यान्डल गर्नुपर्छ, यो हामीलाई फोर्स गर्छ। त्यहाँ लेखेको छ must be caught or declare to be thrown। या त यसलाई क्याच गर या त यसलाई थ्रो गर। त दुई तरिकाले हामी यसलाई ह्यान्डल गर्न सक्छौँ, by using the try catch block र अथवा यसलाई थ्रो गरिदियो। त म थ्रोबाट यसलाई युज गर्छु किनभने यो चेक्ड एक्सेप्सन हो र चेक्ड एक्सेप्सन मोस्टली रिजल्भ हुन्छ with the help of throws keyword। त यो मेथडलाई म भन्छु जुन पनि एरर यसमा आइरहेछ त्यसलाई थ्रो गरिदेऊ। थ्रो भनेको थ्रोज किवर्डबाट है। म यहाँ लेखिदिन्छु यो मेथडलाई थ्रोज। कुन एक्सेप्सन मलाई अहिले थाहा छैन कुन एक्सेप्सन हो भने म लेख्छु कि यहाँ एक्सेप्सन मात्र, यानि कि यो पर्टिकुलर कन्टेन्टभित्र केही एरर आउने कोड छ भने त्यो एररलाई अटोमेटिकली त्यो थ्रोज गरिदिन्छ। अब म कम्पाइल गर्छु भने यो कम्पाइल भइहाल्छ। कम्पाइल गरौँ, भयो कम्पाइल। अब मैले रन गर्छु भने अलिकतिको लागि यो स्लिप भइहाल्छ। अलिकति भनेको हो त मैले लेखेको छु 1000, 1000 भनेको 1 सेकेन्ड, म लेख्छु यहाँ 5000, त 5 सेकेन्डको लागि यो के भइहाल्छ त स्लिप भइहाल्छ। 5000 भनेको यो मिली सेकेन्ड हो। अब म यहाँ कम्पाइल गर्छु भने कम्पाइल भयो। रन गर्छु भने हेर्दा 5 सेकेन्ड यहाँ वेट गर्छ, अलिकति वेट गर्छ, गर्यो वेट, गरिसकेपछि तल आयो। यदि कुनै पनि कम्पाइल टाइममा एक्सेप्सन चेक भइरहेछ भने त्यसलाई चेक एक्सेप्सन भन्छौँ र त्यसलाई हामी चाह्यो भने ट्राई क्याचबाट पनि ह्यान्डल गर्न सक्छौँ, थ्रोजबाट पनि ह्यान्डल गर्न सक्छौँ। Throws is only use for checked exception। ल, यहाँ एउटा अझै इक्जाम्पल लिएछु। यो जाभा एक्सेप्सनको फर्स्ट क्लासमा लिएको इक्जाम्पल हो। मेन मेथड छ, मेन मेथडभित्र सम कल भएको छ र समभित्र मल कल भएको छ र मलभित्र यहाँ कोड छ thread dot sleep। Thread dot sleep छ भने यो चेक्ड एक्सेप्सन भयो। चेक्ड एक्सेप्सन भयो भने या त हामी ट्राई क्याच युज गर्छौँ या त थ्रोज युज गर्छौँ। त बेटर टु युज थ्रोज। जेभिएमले सोध्छ यो मललाई यो स्टेटमेन्टभित्र एरर छ अनि यो एररलाई कल गरेछु भने यसलाई ह्यान्डलिङ कोड प्रोभाइड गर। ह्यान्डलिङ कोड छ त यससँग? छैन। छैन भने यो के गर्छ त यसलाई क्रस गरिदिन्छ, काटिदिन्छ। समले यो मललाई कल गरेको छ भने जेभिएमले समसँग सोध्छ तिमी यो जुन मललाई कल गरेछौ यसको भित्र केही न केही एरर छ, यसलाई ह्यान्डल गर्नको लागि कोड छ त? त छैन, त यसलाई पनि काटिदिन्छ। फेरि यसलाई सोध्छ मेन मेथडसँग, त मेन मेथडलाई भन्छ कि हे मेन मेथड, तिमीले जुन सम मेथड कल गरेको हो यसमा केही न केही एरर छ, यसलाई ह्यान्डलिङ गर्ने कोड छ त? छैन, त किन कल गरेको हो? त मेन मेथड भन्छ जेभिएमलाई, जेभिएम तपाईँ नै कल गर्नुभएको छ, म आफैले कल भएको छैन। यो प्रोसेस हो, यानि कि यसमा केही एरर आइरहेछ भने म भन्छु थ्रोज होस्, त्यहाँ म लेखिदिन्छु थ्रोज। कुन एक्सेप्सन हो त थाहा छैन त म लेखिदिन्छु एक्सेप्सन, यानि कि यसमा केही एरर आयो भने त्यो एररलाई थ्रो गर यो थ्रोज किवर्डको सहायताबाट। त किन थ्रोज हामी लेखेको? किनभने यो चेक्ड एक्सेप्सन हो। अनचेक्ड एक्सेप्सन भएको भए थ्रोज किवर्डबाट हामीले ह्यान्डल गर्न त्यति राम्रो हुँदैन, त्यो ब्याड प्रोग्रामिङ प्र्याक्टिस भइहाल्छ। त्यही भएर हामी थ्रोज युज गरेको, किनभने यो चेक्ड एक्सेप्सन हो। त यो लाइनमा एरर थियो, त यो मल मेथडले के गर्यो त ह्यान्डल गरिदियो। तर यो मल कल कहाँ भएछ त? समभित्र। त समले पनि त ह्यान्डल गर्नु पर्यो नि त। यो लाइनको जिम्मेवारी यो मलको छ, तर यो मलको जिम्मेवारी यो समको छ कि छैन? त यहाँ पनि हामीले थ्रोज एक्सेप्सन लेख्नुपर्छ। फेरि यो समको लागि कहाँ बोलाइएको छ त? मेन मेथडभित्र। त यो मेन मेथडभित्र पनि हामी लेख्नुपर्छ है। त यो ह्यान्डल भयो, यानि कि यो समभित्र केही न केही एरर छ भने यसले थ्रो गरिदिन्छ, यो मलभित्र केही न केही छ भने यसले थ्रो गरिदिन्छ, यो स्टेटमेन्टभित्र केही न केही छ भने यो थ्रो गरिदिन्छ। अब म यसलाई कम्पाइल गर्छु, रन गर्छु भने यो काम गर्छ। यहाँ 1000को ठाउँमा म लेखिदिन्छु 5000, ताकि 5 सेकेन्ड वेट होस्। Javac file name dot java compile भयो जाभा। हेर त रन पनि भइरहेछ यहाँ, केही समय रोकिरहेछ यहाँ, 5 सेकेन्डसम्म रोक्छ र रोक्यो, केही पनि प्रिन्ट भएन, प्रिन्ट मैले केही गरेकै छैन। त यसरी नै ह्यान्डल हुन्छ।
ल, यहाँ एउटा टेस्ट केस लिएछु। टेस्ट केस भनेको पाँचवटा छ, 1, 2, 3, 4, 5। र यो पाँचवटामा कुन कुन भ्यालिड छ, कुन कुन इन्भ्यालिड छ र किन भ्यालिड छ, किन इन्भ्यालिड छ, यसको अलिकति पोस्टमर्टम गरौँ। नम्बर 1 मा हेरौँ, ट्राई ब्लक छ, यसमा हेलो प्रिन्ट गरिरहेको छु र क्याच ब्लकमा अर्थमेटिक एक्सेप्सनलाई क्याच गरिरहेको छु, जबकि हेलो यसमा एरर छँदै छैन, एरर छैन तर पनि क्याच ब्लक छ, ट्राई ब्लक छ। यसमा पनि सेम छ हेलो, तर यहाँ छ के क्याच ब्लक एक्सेप्सन छ। 3 नम्बरमा के छ त हाम्रो सेम स्टेटमेन्ट छ, तर यहाँ छ हाम्रो के इन्टरप्टेड एक्सेप्सन छ। यहाँ हेर्दाखेरि सेम हेलो छ, तर यहाँ छ के हाम्रो आइओ एक्सेप्सन। 5 नम्बरमा हेर्दाखेरि हाम्रो के छ त हेलो छ र यहाँ के छ त हाम्रो एरर छ। क्याच ब्लकमा खालि फरक छ, कसैमा अर्थमेटिक एक्सेप्सन लेखेको छ, कसैमा एक्सेप्सन छ, कसैमा इन्टरप्टेड एक्सेप्सन छ, कसैमा आइओ एक्सेप्सन छ, कसैमा एरर छ। तर हेर त कुनै पनि ट्राई ब्लकमा एक्सेप्सन आइरहेछ त? एक्सेप्सन आइरहेको छैन। 1, 2 र 5 करेक्ट छ, 3 र 4 भनेको इनकरेक्ट छ, यस्तो लेख्न मिल्दैन। यो एरर छैन भने ट्राई क्याच ब्लकमा लेख्न पाइयो। किन लेख्न पाइयो? Arithmetic exception is a unchecked exception. यहाँ पनि एरर छैन भने ट्राई क्याच ब्लकभित्र लेख्न पाइयो, तर क्याच ब्लक यहाँ के छ त एक्सेप्सन छ र एक्सेप्सन भनेको के हो त हाम्रो चेक्ड एक्सेप्सन हो। यहाँ मेरो अनचेक्ड एक्सेप्सन, यहाँ मेरो चेक्ड एक्सेप्सन। यो पनि मेरो के हो त चेक्ड एक्सेप्सन हो, यो पनि के हो त चेक्ड एक्सेप्सन हो, यो के हो त अनचेक्ड हो। त अनचेक्ड त लेख्न पाइयो तर चेक्ड लेख्न पाइएन, त्यही भएर अनचेक्डलाई हरियो कलरमा लेखिरहेको छु। एक्सेप्सन मात्र के हो त चेक्ड हो, तर यो हाम्रो ठिक छ, ग्रिन सिङ्गल दिएछु टिक, तर यो गलत हो, यो गलत हो, तर यो पनि चेक्ड हो, यो पनि चेक्ड हो। त्यसमा रुल के छ त यदि कुनै पनि कोडमा एक्सेप्सन छैन र उसको क्याच ब्लक हामी चेक्ड बनाइरहेको छौँ भने मेक स्योर गर्ने त्यो फुल्ली चेक्ड एक्सेप्सन नहोस्। फुल्ली चेक्ड एक्सेप्सनको क्याच ब्लक बिना एररको बनायो भने त्यो एरर दिन्छ। त यो इन्टरप्टेड एक्सेप्सन भनेको के हो त हाम्रो फुल्ली चेक्ड हो। आइओ एक्सेप्सन के हो त हाम्रो फुल्ली चेक्ड हो, त्यही भएर क्याच ब्लक बनाउन मिलेन यदि एरर छैन भने। छ भने ठिकै छ, छैन भने मिलेन। तर एक्सेप्सन भनेको के हो त मात्र चेक्ड हो, चेक्ड भनेको पार्सियली चेक्ड हो, फुल्ली चेक्ड होइन। यसको एरर छैन भने पनि क्याच ब्लक बनाउन पाइयो। यसलाई वान बाई वान हामीले टेस्ट गरौँ। ल, सेम कोडिङ लेखेको छु यहाँ। क्लास छ हाम्रो टेस्ट केस र मेन मेथड छ। मेन मेथडभित्र हाम्रो ट्राई क्याच ब्लक छ। ट्राईभित्र लेखेको छु मैले नर्मल प्रिन्ट हेलो। यसमा एक्सेप्सन छ छैन, त यो क्याच गर्छ गर्दै गर्दैन, त यो कम्पाइल हुन्छ कि हुँदैन? हुन्छ। रन हुन्छ कि हुँदैन? हुन्छ। किन? एरर छैन तर क्याच ब्लक बनाएको छु अर्थमेटिक एक्सेप्सनको। अर्थमेटिक एक्सेप्सन भनेको अनचेक्ड हो र यो लेख्न पाइयो। Java c file name dot Java compile भयो। जाभा फाइल नेम रन गर्ने बित्तिकै हेलो आयो। अब यसलाई कति चेक गरौँ, यहाँ एक्सेप्सन मात्र हालौँ, चेक्ड एक्सेप्सन हो त चेकमा के हो त यो पार्सियली हो, फुल्ली चेक्ड होइन, त यो पनि सेम एन्सर दिन्छ। कम्पाइल गरौँ, रन गरौँ, इजिली भयो। चेन्ज गर्छु यसलाई कि एरर्स। एरर भनेको के हो त अनचेक्ड एक्सेप्सन हो र यो पनि लेख्न पाइयो। एरर छ भने पनि लेख्न पाइयो, छैन भने पनि क्याच ब्लक यसको बनाउन पाइयो। कम्पाइल, रन, सेम एन्सर आयो। अब म यसलाई फुल्ली चेक्ड एक्सेप्सन बनाउँछु। त फुल्ली चेक्ड एक्सेप्सन भनेको हो त इन्टरप्टेड एक्सेप्सन एउटा हो। यहाँ बनायो मैले क्याच ब्लक इन्टरप्टेड एक्सेप्सनको। क्याच ब्लक इन्टरप्टेड एक्सेप्सनको बनायो भने यो मेरो चेक्ड एक्सेप्सन हो, त्यो पनि फुल्ली चेक्ड हो। त एक्सेप्सन मस्ट यहाँ राइज हुनु पर्यो। एक्सेप्सन छँदै छैन र इन्टरप्टेड एक्सेप्सनको क्याच ब्लक बनायो भने के हुन्छ त हाम्रो एरर हुन्छ, किन यो फुल्ली चेक्ड हो। त यो कम्पाइलै हुँदैन। कम्पाइल गरौँ त कम्पाइल गर्ने बित्तिकै एरर आयो। के लेखिरहेको छ? Interrupted exception is never thrown in body of the corresponding try statement. यानि कि यो यस्तो स्टेटमेन्ट हो, यो कहिले पनि थ्रो गरेको छैन, तर पनि यो इन्टरप्टेड एक्सेप्सन हामीले बनाएको छ, त्यही भएर यो एरर आउँछ। यही इन्टरप्टेड एक्सेप्सनको ठाउँमा आइओ एक्सेप्सन राखिदिन्छु भने तब पनि एरर आउँछ। यहाँ एक्सेप्सन त आउँदैन, तर पनि यो क्याच ब्लक मैले बनाएको छु आइओ एक्सेप्सनको, जो कि फुल्ली चेक्ड एक्सेप्सन हो, यो लेख्न पाइएन। यसमा पनि एन्सर मेरो सेम आउँछ अघि जस्तो। कम्पाइल गर्ने बित्तिकै यहाँ एरर आयो। त यो थियो कि हाम्रो टेस्ट केस। अब हामी पढौँ difference between throw and throws keyword. Throw keyword use हुन्छ कुनै पनि मेथडको भित्र, मेथडभित्र हामी थ्रो गरिदिन्छौँ, तर यो मेथडको सँगै युज हुन्छ, मेथड अथवा कन्स्ट्रक्टरको सँगै, मेथडको सँगै थ्रोज लेखिदिन्छौँ, काम बन्छ। यसलाई हामी थ्रो युज गर्यो भने एक्सप्रेसिटली एक्सेप्सनलाई के गर्छ त थ्रो गर्छ, तर यहाँ हामी के गर्छौँ त डिक्लियर गर्छौँ। एक्सेप्सनलाई डिक्लियर गर्नको लागि हामी थ्रोज किवर्ड युज गर्छौँ।
Can only throw a single exception, एकचोटिमा एउटै एक्सेप्सन थ्रो हुन सक्छ, तर यहाँ can declare multiple exception, हामीले एकचोटिमा मल्टिपल थ्रोज एक्सेप्सन डिक्लेयर गर्न सक्छौँ मेन मेथडमा अथवा कुनै पनि मेथडमा। यो थ्रो किवर्ड युज हुन्छ अनचेक्ड एक्सेप्सनको लागि, चेक्डको लागि यो काम खासै हुँदैन। त्यही भएर यहाँ लेखेको छ can not be use to propagate checked exception. यो कसको लागि त? चेक्डको लागि हुन्छ, तर अनचेक्डको लागि हुँदैन। त यो can be use to propagate the checked exception है, यो चेक्डको लागि काम गर्छ, यो चेक्डको लागि काम गर्दैन। यो थ्रो सबभन्दा बिगेस्ट भनेको त यो कस्टमाइज एक्सेप्सनको लागि युज हुन्छ। अनि यदि कस्टमाइज एक्सेप्सन युज छैन भने हामी अनचेक्ड एक्सेप्सनको लागि युज गर्छौँ, तर यो जहिले पनि के हुन्छ त हाम्रो चेक्ड एक्सेप्सनको लागि युज हुन्छ। त्यति मात्र हो फरक, अरू केही पनि फरक छैन। अब हामी पढौँ डिफरेन्स बिट्विन फाइनल, फाइनली र फाइनलाइजको meaning. Difference between final, finally र फाइनलाइजको मिनिङ के हो त? यो एकै जस्तो देख्छ। इन्टरभ्यूमा सबभन्दा बढी क्वेसन सोध्ने भनेको यही हो। फाइनल भनेको किवर्ड हो, फाइनली भनेको पनि किवर्ड हो, फाइनलाइज भनेको हाम्रो मेथड हो। फाइनल किवर्ड कुन कुन बेला काम लाग्छ त र कहाँ कहाँ काम लाग्छ त? हामी यो क्लासमा लगाउन सक्छौँ, मेथडमा लगाउन सक्छौँ र भेरिएबलमा लगाउन सक्छौँ। यदि कुनै पनि क्लासमा लगायो भने त्यो क्लास मेरो फाइनल भइहाल्छ र त्यो क्लासलाई हामी एक्सटेन्ड गर्न सक्दैनौँ। त्यही कुरा यहाँ लेखेको छ, इनहेरिटेन्स is not possible. यदि मेथडमा लगायो भने त्यो पर्टिकुलर मेथड ओभरराइड हुँदैन। प्यारेन्ट क्लासमा छ भने चाइल्ड क्लासमा त्यसलाई ओभरराइड गर्न सक्दैनौँ। भेरिएबलमा लगायो भने त्यो भेरिएबल मेरो कन्सटेन्ट भइहाल्छ र त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ पर्टिकुलर भेरिएबलको डेटालाई। फाइनली कुन बेला युज हुन्छ त? फाइनली युज हुन्छ हाम्रो ट्राई क्याच ब्लकको सँगैसँगै फाइनली ब्लक हो यो। यो क्लिन अप the कोडको लागि युज हुन्छ, कोडलाई क्लिन गर्नको लागि। फाइनलाइज भनेको यो पनि एउटा मेथड हो र यो मेथड पनि युज हुन्छ के को लागि त? कोडलाई क्लिन अप गर्नको लागि, क्लिन अप the code. दुवैको काम सेम हो। कसरी त? यसको पनि एउटा फिगरबाट बुझौँ। कुनै पनि अब्जेक्ट छ हाम्रो र त्यो अब्जेक्टको रेफरेन्स भेरिएबल छैन भने त्यो पर्टिकुलर अब्जेक्ट गार्बेज कलेक्टरको लागि इलिजिबल भइहाल्छ र त्यो गार्बेज कलेक्टरले के गर्छ त? अटोमेटिकली डिलिट गरिदिन्छ। इक्जाम्पल हेरौँ। यदि म लेख्छु यहाँ int a equal to 10, 10 मेरो अब्जेक्ट हो र यसलाई रेफर गर्ने भेरिएबल के हो त हाम्रो ए हो। तर यो रेफरेन्स भेरिएबलै हुँदैन भने अब्जेक्ट मेरो के भइहाल्छ त? बिना रेफरेन्स भेरिएबलको भइहाल्छ। त जाभामा रुल्स के छ त? Without referring the variable, if any object is available, it doesn't exist inside the memory. मेमोरीमा त्यो एक्जिस्ट गर्दैन। त सपोज यो अब्जेक्ट हो, यहाँ 10 छ, इक्जाम्पल यहाँ ल्याऊ कि यहाँ के छ त? 10 छ र यो अब्जेक्टको कुनै पनि रेफरेन्स भेरिएबल यहाँ छैन भने यो अब्जेक्ट बनेको के भइहाल्छ त? गार्बेज कलेक्टरको लागि इलिजिबल भइहाल्छ। त गार्बेज कलेक्टर आउँछ यसको निर र डान्स गर्न थाल्छ, I am going to kill you. यो यसको लागि के भयो त? खाना भयो। डिलिट गर्नुभन्दा अगाडि यसको अन्तिम इच्छा सोध्छ, हे अब्जेक्ट, तिमीसँग केही अन्तिम इच्छा छ भने भन, म फुलफिल गर्छु, anyhow I am going to kill you. त यो अब्जेक्ट भन्छ मलाई त अब मर्नु नै छ, त मेरो मर्नुभन्दा अगाडि मेरो इच्छा के छ त? मसँग एसोसिएट जति पनि एक्स्ट्रा रिसोर्सेसहरू छन् त्यो पहिला एक्स्ट्रा रिसोर्सेसहरूलाई के गरिदेऊ त? बन्द गरिदेऊ, क्लिन गरिदेऊ, अनि त्यसपछि मलाई के गर त? डिलिट गर। त गार्बेज कलेक्टरले यसको कुरा सुनिहाल्छ, यसको अन्तिम कुरा सुनिहाल्छ र सुनिसकेपछि गार्बेज कलेक्टरले आफूभित्र भएको फाइनलाइज मेथडलाई कल गर्छ र यो फाइनलाइज मेथडले के गर्छ त? यो अब्जेक्टसँग जुटेको छ डेटाबेस कनेक्टिभिटी, यो अब्जेक्टसँग जुटेको छ नेटवर्क कनेक्टिभिटी र दुवै कनेक्टिभिटीले यो पहिला के गर्छ त? क्लोज गरिदिन्छ। त क्लोज गरिदिन्छ भने अब यो स्ट्यान्ड अलोन भइसक्यो। यो स्ट्यान्ड अलोन भइसक्यो भने यो अब्जेक्टलाई अब यो गार्बेज कलेक्टरले डिलिट गरिदिन्छ। त अल्टिमेटली यो फाइनलाइजको काम के हो त? कुनै पनि अब्जेक्टभित्र एक्स्ट्रा रिसोर्सेस एट्याच छ भने त्यो रिसोर्सलाई क्लिन गर्ने काम गरिरहेछ यहाँ फाइनलाइज। हेर त, यो अब्जेक्ट डेटाबेसको कनेक्टिभिटीले हटाइरहेछ, यो नेटवर्क कनेक्टिभिटीले हटाइरहेछ। सेम काम हाम्रो फाइनली ब्लकको हो, जो कि युज हुन्छ के कहाँ त? ट्राई क्याच ब्लकमा। जसरी यहाँ लेखेको छ, ट्राई ब्लकभित्र हाम्रो रिस्की कोड हुन्छ, यसलाई ह्यान्डल गर्ने कोड कहाँ हुन्छ त? क्याचमा हुन्छ र ह्यान्डल होस् या नहोस् फाइनली चल्छ क्लिन अप गर्नको लागि। सपोज डेटाबेससँग काम गरिरहेको छु अथवा फाइलसँग काम गरिरहेको छु भने यसमा केही एरर आयो भने एररलाई हामी ह्यान्डल गर्छौँ। ह्यान्डल गरिसकेपछि त्यो फाइललाई के गरौँ त? क्लोज गरौँ। अथवा ह्यान्डल भएन पनि तर पनि यो फाइललाई के गर त? क्लोज गर। त अल्टिमेटली फाइनली ब्लकमा हामी के राख्छौँ त? क्लिन अप the code, कुनै पनि रिसोर्सेसलाई क्लिन गर्नको लागि युज गर्छौँ र फाइनलाइज मेथडले पनि के गर्छ त? क्लिन गर्ने काम गर्छ, क्लिन अप the code गर्ने काम गर्छ। त फरक के छ त? Finally is used in exception handling concept along with try catch block.
तर फाइनलाइज युज हुन्छ हाम्रो के अब्जेक्टको रेफरेन्समा, जहिले पनि अब्जेक्टको रेफरेन्समा युज हुन्छ, तर यो एक्सेप्सन ह्यान्डलिङको रेफरेन्समा युज हुन्छ, तर काम दुवैको सेम हो। त्यही भएर यहाँ एउटा डिस्क्रिप्सन लेखेको छ, finally block and finalize method both are used to clean up the code। दुवैको काम के हो त? क्लिन अप the code, कोडलाई clean गर्ने काम गर्छ। Then where is the difference? Difference के छ त? Finally block meant for try block, open resources clean up activities। Try ब्लकभित्र भएको जति पनि रिसोर्सेस छ त्यसलाई हटाउने काम गर्छ। Finalize method meant for object related clean up code, अब्जेक्टसँग related जति पनि एक्स्ट्रा एक्टिभिटिज एसोसिएट छ त्यसलाई क्लिन गर्ने काम गर्छ। ल, हाम्रो एक्सेप्सन ह्यान्डलिङको कन्सेप्ट यहीँ सक्यो। ल, आजको लागि यति नै। Thank you.